केपी शर्मा ओली थाइल्यान्ड गएको बेला नेपालको राजनीतिमा देखियो तरंग। नेपाली कांग्रेसले यस्तो गर्यो निर्णय। नेपाली कांग्रेस के सरकार छुन्ने लागेको हो त? एकाएक पूर्व राजाले पत्रकार सम्मेलनको घोषणा, बालेन शाहलाई दिए चेतावनी। आफूले कुनै पनि गल्ती नगरेको भन्दै आफूले पैसा नतिर्ने, जरिमाना नतिर्ने जिकिर पूर्व राजाले एकाएक गरे। सेना परिचालन गरेर भए पनि सत्ता कब्जा गर्ने तयारी। दलहरूले यस्तै झुटा मुद्दा र आरोप लगाउन खोजेर यस्तै गरिराखे, आफ्नै आन्दोलनमा उत्रिने पूर्व राजाको तयारी भएको जिकिर। अब हुने आन्दोलन निर्णायक बन्ने जिकिर। अन्तत एकाएक आयो पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने तयारी गरेको खबर। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेको खण्डमा झन कडा आन्दोलन चर्किने भन्दै राजावादीले दिए यस्तो चेतावनी। गणतन्त्रवादी पार्टीहरूलाई नजिक ल्याउन सहायक बनेको राजावादीको तीनकुने हिंसात्मक प्रदर्शन। बिमस्टेकमा भाग लिन प्रधानमन्त्री ओली थाइल्यान्ड औपचारिक भ्रमणमा। केपी ओली औपचारिक भ्रमणमा गएको बेला नेपालमा भयो यस्तो। राजाले दिए यसरी निर्देशन। राजाले दिए बालेन शाहलाई यस्तो जवाब। अनि राजावादी आम्ने सामने सुजान्ना र भव्याको सिन्दुर पुछियो। तीनकुने घटनामा संलग्न थप 18 जना पक्राउ परेको जिकिर। रविन्द्र मिश्र र धवल हिरासतमा, रुम पार्टनर। प्रधानमन्त्रीको आशंका र आरोपबारे पूर्व राजाको सचिवालयको असन्तुष्टियुक्त प्रतिक्रिया। के भने त यस्तो? यसको पुरा जानकारी। माधव नेपालले भने तीनकुने घटनाको सुप्रिम कमान्डर पूर्व राजा ज्ञानेन्द्र शाह नै हुन्। किन डराइरहेका छन् त गणतन्त्रवादी दलहरू? पुरै राजालाई थोपर्दै सबै दोषहरू। तीनकुने घटनाको मुख्य जिम्मेवार ज्ञानेन्द्र शाह भएको निष्कर्ष। कारवाहीको कानुनी आधार के? अर्थमन्त्री पौडेल माताहत नियुक्ति सधैँ विवादित, बिचौलियाको कब्जामा अर्थतन्त्रको अङ्ग। गभर्नर नियुक्ति ओली फर्किएपछि पार्टीको मान्छे ल्याउन उमेर हद संशोधन। कुखुराको फ्रोजन मासुको 13% भ्याट हटाई आयातमा 5% अन्तशुल्क लगाउन पोल्ट्री महासंघको माग। कुखुराको मासु मूल्य अभिवृद्धि कर हटाएर अन्तशुल्क मात्र लगाउन माग गरियो। इलाममा 11 वर्षको बालिकालाई करणी गर्ने दुईजना अभियुक्त पक्राउ। रासपाका सभापति लामिछाने सहकारी ठगी सम्बन्धी पर्साको मुद्दा किन ढिलाइ हुँदैछ? प्रधानमन्त्री थाइल्यान्ड भ्रमणमा बालेनको टुकुचा गाड्ने अल्टिमेटम सकियो। तीनकुने घटनामा पक्राउ परेका 18 जनालाई 3 दिनको म्याद थप। पत्रकार रजकको एक्सरे गोली लागेको भन्ने भेटिएन, सम्पन्न भयो एक्सरे। ऊर्जा मन्त्रीको जुक्ति प्रभावकारी, मन्त्रालयको हटलाइन एक महिनामा 1900 उजुरी। प्रधानमन्त्री थाइल्यान्ड भ्रमणमा जाँदा बालेन शाहले टुकुचामा गाड्ने दिएको अल्टिमेटम सकियो। अब बालेन कसरी अगाडि बढ्लान् त? यसको पुरा जानकारी। कुलमान घिसिङको बर्खास्तीमा 5 वरिष्ठ अधिवक्ताले इजलासमा उठाएका 5 प्रश्न यस्ता। तीनकुने घटनामा पक्राउ परेका 18 जनालाई 3 दिन म्याद थप गरेर अनुसन्धान गरिँदै एकीकृत समाजवादीको मोरङ जिल्ला अधिवेशन सुरु। मिश्र र राणा सहितलाई आस्थाका बन्दी घोषणा गर्न जनआन्दोलन समितिको मानवाधिकार समुदायसँग अपिल। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली राजनीतिमा अहिले कित्ताकाट गर्नुपर्ने बहस सुरु भएको छ। राजनीतिक दलहरू व्यवस्थामा विवादित भएका छन्। गणतन्त्रवादी व्यवस्था ठिक भन्ने गणतन्त्रवादीहरू र राजतन्त्रवादी ठिक भन्नेहरू राजवादी बीच राजनीतिक ध्रुवीकरण तीव्र भएको छ। यो ध्रुवीकरण सतहमा देखिने गरी गत 7 फागुनदेखि अन्तिम राजा ज्ञानेन्द्र शाहले सुरु गरेका हुन् र ज्ञानेन्द्रले ध्रुवीकरण सुरुवात गरेपछि राजावादीहरू उत्साहित भएर 25 फागुनमा शाह पोखराबाट काठमाडौँ आउँदै गर्दा खुसियालीमा र्याली निकाले। ओझेल पर्दै गएको राजावादीहरूले 7 फागुनदेखि एकाएक गतिविधि बढाएका छन्। राजावादीहरूमा बुद्धि भएको उत्साह उमङ्ग 15 चैत्रदेखि रक्षात्मक अवस्थामा पुगेको छ। आन्दोलनले फाइदा हुनुपर्नेमा काठमाडौँको तिनकुनेमा आयोजना गरेको राजावादीको आन्दोलनले उनीहरूलाई नै रक्षात्मक बनाएको होइन, यसको औचित्य नै समाप्त पारिदिएको छ। दुईजनाको मृत्यु र करोडौंको क्षति राजावादीको संलग्नता रहेको र राजा फर्काउने भन्दै सुरु गरिएको आन्दोलनकै औचित्य समाप्त हुने अवस्थामा आएको जिक्र गरिएको छ। उता तिनकुने घटनाले गणतन्त्रवादीहरूलाई भने नजिक ल्याएको छ। असरबाट नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच दूरी बढेको थियो। सरकारमा भएको काङ्ग्रेस एमाले र प्रतिपक्षमा भएको माओवादीबीच आरोप प्रत्यारोप चलिरहेको थियो, तर राजावादीको अवाञ्छित गतिविधिले यी दलहरूलाई नजिक ल्याइदिएको छ। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्रवादी दलहरूकै बैठक राखेर एकजुटता देखाएका छन्। सरकारलाई खबरदारी गर्न देश दौरामा हिँडेका माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गत 12 फागुनदेखि जनतासँग माओवादी तराई मधेस जागरण अभियानका थिए। अभियानको लक्ष्य उद्देश्य सरकार केन्द्रित र पार्टीको सुदृढीकरण थियो। 25 फागुनमा राजावादीले काठमाडौँमा शाहको स्वागत गर्ने र्याली निकाल्ने भएपछि माओवादीका नेताहरू 24 फागुनमा नै अभियान स्थगित गरेर काठमाडौँ फर्किएर चैत्र 15 गते खबरदारी सभामा आयोजना गरेर जुटेका थिए। आयोजक माओवादी आफू एक्लै भएन, चार दलीय समाजवादी मोर्चा बन्यो। प्रधानमन्त्री ओलीको समाजवादी मोर्चाको प्रदर्शन सभ्य भएको सोमबार प्रतिनिधि सभामा बताए। उनले भनेका थिए, शालीन जुलुस सहित भएको त्यस कार्यक्रममा आयोजकहरूलाई धन्यवाद ज्ञापन गर्दछु। हाम्रो संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने विधि यस्तै हो भन्ने म ठान्दछु। त्यसो त मोर्चा शक्ति प्रदर्शन गर्ने दिन बिहान एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालबाटै समर्थन जनाएका थिए। सरकारकै खबरदारीका लागि विपक्षीले गरेको शक्ति प्रदर्शनलाई यसरी समर्थन गरेको यो विषय निकै महत्त्वपूर्ण र नौलो थियो। विपक्षी अझ माओवादी अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालप्रति सकारात्मक अभिव्यक्ति नदिने प्रधानमन्त्री ओलीले संसदमा नै उनीहरूको मोर्चाले गरेको सभाको प्रशंसा गरेका छन्। प्रधानमन्त्री ओलीले भने, समाजवादी मोर्चाले काठमाडौँमा प्रदर्शनी मार्गमा भव्य सभा गर्यो, आफ्नो धारणा सार्वजनिक गर्यो, सरकारलाई खबरदारी गर्यो, संविधान र व्यवस्थाप्रति आफ्नो प्रतिबद्धता जनायो, शान्ति सुव्यवस्था कायम राख्दै विरोध र आलोचना गर्न पाइने संवैधानिक अधिकार छ, त्यस खालको आवाजलाई सम्मान गरिनेछ। सोमबार प्रधानमन्त्री ओलीले नेकपा एकीकृत समाजवादी केन्द्रीय कार्यालय आलोकनगरमा पुगेर लेखक तथा कूटनीतिज्ञ कमल कोइरालाको श्रद्धाञ्जली दिए। एमालेबाट छुट्टिएर बनेको नेकपा एसको कार्यालयमा ओली पहिलो पटक पुगेका हुन्। त्यसक्रममा ओलीले नेकपा एसको कार्यालयमा पनि अवलोकन गरेका थिए। 15 चैत्रको राजावादी आन्दोलन प्रदर्शनकारीले यसको कार्यालयमा तोडफोड गर्नुका साथै आगजनी समेत गरेको थियो। राजावादी आन्दोलनबाट झस्केका गणतन्त्रवादीहरू एक ठाउँमा आउनु स्वाभाविक भएको लेखक र राजनीतिक विश्लेषक हरि रोका बताउँछन्। उनले भने, राजावादी आन्दोलनको नाममा गणतन्त्रवादी एक ठाउँमा हुन्छन्। जनताको आशा चाहना अनुसार सरकारले काम नगर्ने तर राजावादीका कारणले व्यवस्थामाथि खतरा छ भनेर सुधार्नुपर्ने काम आफू सोच्नुपर्ने कुरा नगर्ने बहाना पनि मिलेको छ। अहिलेको व्यवस्थामाथि सबैभन्दा बढी खतरा रहेको भन्दै समस्या समाधान गर्न चाहँदैनन्। सरकारको विषयमा पक्ष विपक्ष भए पनि व्यवस्थामा विषयमा, संविधानको विषयमा, गणतन्त्र विषयमा पक्ष विपक्ष नभएको एमाले उपमहासचिव प्रदीप गेवालीले बताएका छन्। उनले भने, यो व्यवस्थाको पक्षमा भएका दलहरू व्यवस्थाको पक्षमा हुन्छौँ। राप्रपा बाहेक सबै दल अहिलेको व्यवस्थाको पक्षमा छ। राप्रपाले कित्त क्लियर भएको, रासोपाको कित्त क्लियर भएको छैन। अरू दलहरू संवैधानिक व्यवस्थामाथि चुनौती आउँदा एक ठाउँमा आउनु स्वाभाविक हो र एकै ठाउँ छौँ पनि आफूले लडेर ल्याएको व्यवस्थाको पक्षमा हिजोको आन्दोलनकारीहरू एकै ठाउँमा शक्ति रहेको जनाएका छन्। राजावादीसँग एजेन्डा नभएको, विश्वास नभएको, सांगठनिक संरचना पनि नभएको नितान्त आपराधिक झुण्ड भएको गेवालीले दावी गरे। उनले भने, 15 चैत्रको घटनामा न राजनीतिक एजेन्डा थियो, न त जनता थिए, न त पुरापुर आपराधिक घटना थियो, न त राजनीतिक शक्तिहरू छन्। त्यसलाई जनताले असन्तुष्टि भन्नु सत्य होइन। त्यो घटनामा जनता छन् भन्नु आपराधिक घटनालाई राजनीतिक आँखाबाट हेर्नु हुँदैन। राजनीतिक दलहरूबीच धेरै आरोप प्रत्यारोप नभएको काङ्ग्रेस केन्द्रीय सदस्य तथा प्रवक्ता प्रकाश मतले बताएका छन्। उनले भने, नेपालमा सत्ता छिटो छिटो परिवर्तन हुने हुँदा सामान्य तिक्तता हुन्छ, जुन स्वाभाविक हो, उनले जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्ड प्रस्थान गरेका छन्। औपचारिक भ्रमण र बिमस्टेकको छैठौं शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी ओली थाइल्यान्ड बैंककतर्फ प्रस्थान गरेका हुन्। प्रधानमन्त्री ओली थाइल्यान्डका प्रधानमन्त्री फेन्थुनाङ सिवियाताको मैत्रीपूर्ण निमन्त्रणामा गएका हुन्। ओली थाइल्यान्डको औपचारिक भ्रमण गर्ने पहिलो प्रधानमन्त्री समेत हुन्। प्रधानमन्त्री ओली 23 चैत्रमा स्वदेश फर्किने कार्यक्रम रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्ड उडे लगातै नेपालको राजनीतिमा तरङ्ग पैदा भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले बालेन शाहलाई जवाब फर्काउँदै यस्तो बताएका छन्। बालेन शाहले आफूलाई जरिमाना गराएकोमा उनी असन्तुष्ट हुँदै आफूले कुनै पनि त्यस्तो जरिमाना तिर्ने काम नगरेको भन्दै कार्यक्रम आयोजना गरेकाहरूलाई माग्न निर्देशन गरेका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले भने नेपाली सेनालाई हातमा लिएर भए पनि सत्ता कब्जा गर्ने ज्ञानेन्द्र शाहको तयारी रहेको खुलासा गरेका छन्।
त्यस्तै उता काठमाडौँको तीनकुनेमा राजावादीले गरेको प्रदर्शनमा मृत्यु भएका सबिन महर्जनको अन्तिम दाह संस्कार गरिएको छ। त्रिवी शिक्षण अस्पताल किर्तिपुर घर भएका महर्जनको शव मंगलबार पोस्टमार्टम गरिएको थियो। लगायतै परिवारले उनको पशुपति आर्यघाटमा अन्तिम संस्कार गरेको छ। पोस्टमार्टमको क्रममा उनको शरीरमा गोली लागेको थियो। उता प्रतिनिधि सभाका सदस्य दीपक बोहराको निधन भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता एवं पूर्व मन्त्री सांसद बोहरा काठमाडौँको ओम अस्पतालमा निधन भएको छ। स्वकीय सचिव तारामणि चन्दुकारका अनुसार उपचारको क्रममा निधन भएको छ। दीपक बोहरा कोरोना कालको महामारीमा दोस्रो लहरमा संक्रमित भएका थिए, जसको कारणले उनको लामो समयदेखि पोस्ट कोभिडिया समस्याहरू भोगिरहेका थिए। संक्रमित भएसँगै उनलाई उनको स्वर पनि परिवर्तन आएको थियो। पछि उनी दिल्लीमा उपचारका लागि पुगेका थिए, जहाँ चिकित्सकले उनलाई घाँटीमा समस्याबारे जानकारी गराएका थिए। त्यसपछि उनी न्युयोर्कमा थप उपचारका लागि गएका थिए, तर त्यहाँ स्पिच थेरापी गरिरहेका थिए। पोस्ट कोभिडका कारण उनको घाँटीमा क्यान्सरको समस्या उत्पन्न भएको जनाइएको छ, जस कारणले उनी बोल्न नसक्ने अवस्थामा थिए। चुनावको समयमा समेत उनले नबोली केवल अरूको माध्यमबाट आफ्ना विचार प्रस्तुत गरेका थिए। उनले रूपन्देही क्षेत्र नम्बर 1बाट 2069 को निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार बालकृष्ण खानलाई पनि पराजित गरेका थिए। त्यस्तै कुलमान घिसिङ र नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव साख्यको रेट हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्चका न्यायाधीश द्वय कुमार चुडाल र नित्यानन्द पाण्डेको मंगलबारको इजलासमा दुवैको रेटमाथि सुनवाई भएको थियो, तर सुनवाई नसकिएपछि दुवै रेट हेर्दा हेर्दैमा राखिएको छ। घिसिङ र साख्यको रेटमा आइतबार पनि पेशी तोकिएको थियो, तर सुनवाई हुन सकेको थिएन। घिसिङले आफ्नो पदाधिकारी बाँकी छँदै सरकारले बदनियतपूर्ण हटाएको भन्दै थमौतीको अन्तरिम आदेश माग गर्दै रिट दायर गरेका छन् भने साख्यले भने 4 वर्ष अगाडि आफूलाई निकालेर घिसिङको नियुक्ति गर्ने गलत भएको भन्दै यति बेला रिट उप दायर गरेका छन्। कुलमानलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएपछि सडक र सदनमा सरकारको विरोध समेत गरिएको थियो। त्यस्तै गत शुक्रबार काठमाडौँको तीनकुने लगायतका ठाउँमा राजावादीले गरेको प्रदर्शनमा आपराधिक गतिविधि गर्ने थप 18 जनालाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार प्रहरीले पक्राउ पर्नेहरूमा नामावली सार्वजनिक गरेको छ। काठमाडौँको तीनकुने क्षेत्रमा आगजनी, तोडफोड गरी राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव लगायतको अपराधमा संलग्न 18 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक एसपी अपिलराज बोहराले जानकारी दिएका छन्। नेपाल शिक्षक महासंघले बुधबारदेखि अनिश्चितकालीन सडक आन्दोलन गर्ने भएका छन्। महासंघले मंगलबार पत्रकार सम्मेलन गर्दै आन्दोलनको घोषणा गरेको छ। महासंघले माघ 20 गतेबाट आन्दोलनमा जाने महासंघ अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताएका छन्। उनले स्थायी राहत, साबिक उमावि सिकाई अनुदान, बाल विकास कक्षा, अस्थायी करार, प्राविधिक धार, विशेष शिक्षा तथा संस्थागत विद्यालय लगायत सबै प्रकृतिका शिक्षक तथा विद्यालय कर्मचारी सबैको समस्या समाधान गरी गुणस्तरीय विद्यालय शिक्षाको प्रबन्धमा पक्षमा स्पष्ट पार्न मार्ग प्रशस्त गर्न समेत सक्ने र विद्यालय ऐन जारी नभएसम्म आन्दोलन जारी रहने बताएका छन्। यसअघि नै शिक्षकहरूले माध्यमिक शिक्षा परीक्षा एसईको उत्तर पुस्तिका परीक्षण नगर्ने घोषणा गरिसकेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाह नेपालका ठूला व्यापारी भएको बताएका छन्। मंगलबार विराटनगर विमानस्थलमा पत्रकारसँग संवाद गर्दै उनले ज्ञानेन्द्र शाह नेपालको ठूलो व्यापारी मध्येको एक भएको बताएका छन्। पत्रकारहरूसँगको कुराकानीमा अध्यक्ष नेपालले भने उहाँ नेपालको व्यापारी मध्ये ठूलो व्यापारी हुनुहुन्छ, अरू होइन। राजा भनेको त्याग तपस्या र बलिदान गरेर आउने आदर्श व्यक्ति हुनुपर्छ, कुनै महात्मा वा साधु हुनुपर्दछ। ज्ञानेन्द्र शाह राजा हुने गुण नभएको समेत उनले बताउँदै अध्यक्ष नेपालले राजावादीको आन्दोलन ग्रान्ड डिजाइन अनुसार भएको समेत दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रतिनिधि सभा सदस्य दीपक बोहराको निधनमा 3 दिन शोक मनाउनु भएको छ। राप्रपा केन्द्रीय पदाधिकारीको मंगलबार बसेको आकस्मिक बैठकले बोहराको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै 3 दिन शोक मनाउने निर्णय गरेको पार्टीका प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। बोहराको निधन 3 दिन शोक मनाउने शोक प्रकट गर्न 3 दिन पार्टीको केन्द्रीय कार्यालय, जिल्ला र कमिटिगत कार्यालयमा पार्टीको झण्डा आधा झुकाउने, 3 दिन कुनै औपचारिक कार्यक्रम नगर्ने निर्णय बैठकले गरेको श्रेष्ठले जानकारी दिएका छन्। राप्रपाका वरिष्ठ नेता समेत रहेका बोहराको निधनबाट राप्रपा र नेपालको राष्ट्रवादी आन्दोलनलाई ठूलो क्षति पुगेको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। राजावादीहरूको अराजक प्रदर्शनमा सहभागी नहुन आम नागरिकलाई सरकारको आग्रह गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णय मंगलबार सार्वजनिक गर्दै सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सो आग्रह गरेका हुन्। सरकारका प्रवक्ता समेत रहेका गुरुङले राजावादी अराजक प्रदर्शनमा सहभागी नहुन आम नागरिकलाई बैठकको आह्वान गरेका छन्। अब उनले तीनकुनेमा शुक्रबार राजावादीले गरेको हिंसात्मक प्रदर्शनको बैठकले निन्दा गरेको जानकारी दिँदै घाइतेहरूको शीघ्र उपचार तथा कडाभन्दा कडा दोषीलाई कारबाही गर्न निर्णय गरिएको बताएका छन्। गत शुक्रबार काठमाडौँको विभिन्न स्थानमा राजावादीहरूले प्रदर्शन गरेपछि एक पत्रकार सहित दुईजनाको मृत्यु भएको थियो। त्यस्तै बालेनले टुकुचामा गाड्ने अल्टिमेटम दिएको पनि सकिएको छ। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडिदिन्छु। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले एक हप्ता अघि सरकार विरुद्ध लेखेको फेसबुक स्ट्याटस हो। यो एक साताभित्र प्रमुख प्रशासकीय अधिकृत पठाउन बालेनले अल्टिमेटम दिएका थिए। महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन, सरकारको दम्बले उनले गत सोमबार फेसबुकमा लेखेका थिए। मेयर बालेनले उक्त चेतावनी युक्त स्ट्याटस पोस्ट भएको एक साता पुगेको छ, तर हालसम्म सरकारले प्रमुख प्रशासकीय अधिकृत पठाएको छैन। महानगर प्रमुख बालेनका स्वकीय सचिव भूपदेव शाहले यसबारे संघीय सरकारसँग पहल नै नभएको बताएका छन्। सामान्य प्रशासन मन्त्रालयले मन्त्री परिषदको निर्णय नभई प्रमुख प्रशासकीय अधिकृतको सरुवा नहुने बताउँदै आएको छ। हाल महानगर प्रमुख प्रशासकीय अधिकृत बिदामा भएकाले पठाउन नमिल्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जानकारी दिएको छ। संघीय संसदको गत माघ 18 गतेदेखि सुरु भएको हिउँदे अधिवेशन आजदेखि अन्त्य भएको छ। हिउँदे अधिवेशन अन्तिम बैठकमा सभामुख घिमिरेले सभामा 10 पटक वा सोभन्दा बढी पटक अनुपस्थित हुने सांसदहरूको नाम सार्वजनिक गरेका छन्। यसरी धेरै अनुपस्थित हुनेमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा समेत रहेका छन्। देउवासहित अधिवेशन अवधिभर विभिन्न कारणहरू देखाउँदै 7 जना सांसदहरू र 10 जना भन्दा बढी बैठकमा अनुपस्थित भएका छन्। सबैभन्दा बढी अनुपस्थित हुनेमा नेपाली कांग्रेसकी सांसद मनोरमा शेरचन रहेका छन्। थेरापी चलिरहेको कारण देखाउँदै उहाँ 27 बैठकमा अनुपस्थित रहेको सभामुख देवराज घिमिरेले जानकारी गराए। सभामुख घिमिरेका अनुसार प्रतिनिधि सभा सदस्यहरू लीलादेवी बोखिम लिम्बू 14 दिन, सरस्वती बजियम 11 दिन, रमेश रिजाल 12 दिन, दीपक बोहरा 21 दिन, शेरबहादुर देउवा 11 दिन र गीता बस्नेत 27 दिन बैठकमा अनुपस्थित रहेका छन्। संसदमा गैर हुने सांसदहरू मध्ये कोही स्वास्थ्य उपचार गराइरहेको र केही विदेश भ्रमणमा रहेको सभामुखले उल्लेख गरे। प्रतिनिधि सभाको मंगलबारको बैठकले सांसदहरूको बिदा स्वीकृत गरेको छ। काठमाडौँको तीनकुने क्षेत्रमा भएको प्रदर्शनको क्रममा केही हिंसात्मक घटनाहरू भएको समाचार आएका छन्। यस्तै क्रममा सामाजिक सञ्जालमा विभिन्न भ्रामक तथा अतिरञ्जित फोटो तथा भिडियोहरू प्रसारित भएको भन्दै प्रहरीले त्यस्ता गतिविधि रोक्न आग्रह गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले एक सूचना जारी गर्दै अनाधिकृत र गलत जानकारी फैलाउने सामग्रीले समाजमा अन्यल भए भ्रम सिर्जना गर्ने भन्दै सचेत रहन अनुरोध गरेका छन्। प्रहरीले घटनाबारे छानबिन भइरहेको जानकारी दिँदै यदि कसैसँग वास्तविक सामग्री भएमा जिल्ला प्रहरी प्रशासन काठमाडौँ आधिकारिक फेसबुक पेज वा इमेल ठेगानामा पठाउन आग्रह साथै प्रहरी प्रशासनले गलत सूचना फैलाएर गलत धारणा बनाउन नदिन सबै पक्षलाई जिम्मेवार बन्न अनुरोध गरेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले सहकारी ठगी सम्बन्धी पर्सामा मुद्दा दर्ता विलम्ब गरिएको भन्दै मंगलबार सिंहदरबारमा पत्रकारहरूसँग कुराकानी गर्दै असन्तुष्टि पोखेका छन्। सरकारले हतियार बनाएर राखेको पर्साको मुद्दा चाहिँ झुन्डाइ राखिया छ, मान्छेले लगाएर हालिएको मुद्दा हामीलाई थाहा छैन र हक दैया छैन, हतम्याद छैन, सबै थाहा छ, सब जगजाहेर छ। लामिछानेले भने सरकारले छोप्यो भन्ने ठानेको भए तापनि नछोपिएको उनको भनाइ छ। सरकार छोप्यो भन्ठान्छ, हामी नाङ्गो देखिराखेका छौँ। सरकार छोपिएको छ, छोपिएको छ भनिराखेको छ, तिनकुने छोप्यो जस्तो तर नाङ्गो भइसक्यो लामिछानेले भने। कास्कीको पोखरामा रहेको सूर्य दर्शन सहकारीमा, काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारी र रूपन्देही बुटोमा रहेको सुप्रिम सहकारी, चितवनको सहारा सहकारी गरी चारवटा मुद्दा दर्ता भएको लामिछाने सबै मुद्दामा धरोटी बुझाएर रिहा भएका हुन्। 2 कार्तिक 2081 मा पार्टी कार्यालयबाट पक्राउ परेका उनलाई 5 जिल्लाका 5वटै सहकारी ठगी प्रकरणमा बयानका लागि लगिएको थियो, तर चारवटा जिल्लाका सहकारीको मुद्दा दर्ता भएर उनी धरोटीमा रिहा भए पनि पर्साको सानो पाइला सहकारी ठगी प्रकरणको मुद्दा भने अहिलेसम्म अदालतमा पुगेको छैन। यही विषयलाई समेट्दै उनले मंगलबार सिंहदरबारमा पत्रकारसँग गुनासो पोखेका हुन्। यता पर्साको प्रहरी प्रमुख एसपी गौतम मिश्र भने जतिसक्दो चाँडो अनुसन्धानको मुद्दा टुङ्ग्याउन दर्ता गर्ने प्रक्रियामा रहेको बताउँछन्। सरकारी वकिल कार्यालयको निर्देशन अनुसार गर्नुपर्ने अनुसन्धानका चरणहरू समेत बाँकी नै रहेकाले केही ढिलाइ भएको एसपी मिश्रले बताएका छन्।
केसमा उहाँ एकल प्रतिवादी होइन, उहाँसँगै अन्य प्रतिवादी पनि छन्। धेरै प्रतिवादी भएपछि अनुसन्धानका लागि पनि सोही अनुसारको समय लाग्नु स्वाभाविक हो, एसपी मिश्रले बताएका छन्। उनले भने जस्तो सानो पाइले सहकारी ठगी प्रकरणमा पूरक जारी मार्फत रवि सहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। 14 आरोपी मध्ये केहीको भने सम्पत्ति शुद्धिकरण समेत अनुसन्धान गर्नुपर्ने भएकाले समय लागेको प्रहरीको तर्क छ। अर्कोतर्फ भने सहकारी वकिल कार्यालयको निर्देशन अनुसार गर्नुपर्ने अनुसन्धानका चरणहरू समेत बाँकी नै रहेकाले केही ढिलाइ भएको एसपी मिश्रले बताउँछन्। रवि सहित 14 जना विरुद्ध सानो पाइले सहकारीको रकम अपचलनको बारेमा 19 मङ्सिरमा पर्सा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। यो सहकारीको पूर्व सञ्चालक तथा सञ्चालक जीवी राई हुन्। तत्कालीन वीरगञ्ज महानगरपालिका 8, 13, 14, 18 र 19 वडा नम्बर कार्यालय रहेको सानो पाइला सहकारी करिब 800 बचतकर्ताको 1 अर्ब 35 करोड रुपियाँ बचत जम्मा गरेको जनाइएको छ। साथै केही दिन अघि नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रमुख कार्यकारी अधिकारी सीईओमा नारद कुमार लुइटेल नियुक्त भएको चर्चा चल्यो, तर मन्त्री परिषद छलफल भएर निर्णय नै बाहिरिएको उनको नियुक्तिले वैधता पाएन। अन्तत मंगलबार नेप्सेको सीईओमा चुडामणि चापागाईले नियुक्ति पत्र बुझेका छन्। रासपा सचिव दिनेश कुमार घिमिरेले चापागाईलाई नियुक्ति पत्र दिएका छन्। बिचौलियाको प्रभावमा पर्यटन व्यवसायी समेत रहेका लुइटेललाई सीईओ बनाउन खोजिए पनि सरकारले आलोचना खेप्नुपर्ने अनुमान गर्यो। सरकारको निर्णय नै फेरिँदा अर्थ प्रशासन, अर्थमन्त्री र मन्त्री परिषदको अपरिपक्वता झल्कियो। नेप्सेको सीईओ पद माघ 25 गतेदेखि रिक्त थियो। नवनियुक्त चापागाई प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापा निवासी हुन्। अर्थमन्त्री विष्णु पौडेलले गठन गरेको सिफारिस समितिले सर्ट लिस्टेड 5 जनाको चैत्र 6 गते अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुत पछि नियुक्तिका लागि 3 जनाको नाम सिफारिस गरेको थियो। अर्थ मन्त्रालय मातहतकै नेपाल बीमा प्राधिकरणको अध्यक्षमा शरद ओझालाई नियुक्त गर्ने सरकारको निर्णय विवादित बन्यो। झुटो कार्य अनुभव प्रमाण पेश गरेर ओझा बीमा प्राधिकरणको अध्यक्ष बन्न सफल भएको दावी गर्दै अख्तियारमा उजुरी परेको थियो। मन्त्री परिषदको 2081 फागुन 12 गतेको बैठकले ओझालाई प्राधिकरणको अध्यक्ष नियुक्ति गरेको थियो। उजुरीमा उल्लेख छ, ओझाको क्लिकमाण्डु.कममा वरिष्ठ प्रबन्धक रूपमा काम गरेको योग्यताको प्रमाणपत्र बुझाएको विभिन्न सञ्चार माध्यम मार्फत खबर आएको छ। यस विषयमा क्लिकमाण्डु.कमले बुझाएको दरबन्दी विवरण झिकाएर सत्य तथ्य उजागर हुनुपर्छ। नेपाल सरकारलाई झुटा विवरण बुझाएर लाखौं लाख बिमितिले तिरेको करिब 7 अर्ब रुपियाँको दुरुपयोग गरी बिमितिले हित र देश विकासमा योगदान दिनुपर्ने नियामक निकाय बीमा प्राधिकरण जस्तो निकायमा नियुक्ति हुन सफल ओझामाथि छानबिन गरी तत्काल कारवाही गर्न अख्तियारमा उजुरी परेको छ। त्यस्तै इलाममा 11 वर्षका दुई बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले इलामका दुई व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा इलाम नगरपालिका 4 का 22 वर्षीय दीपक नेपाली र चालाचुली गाउँपालिका 6 का 51 वर्षीय यामबहादुर विश्वकर्मा रहेका छन्। नेपालले आफ्नै हजुरबुवाले संरक्षण गरी राखेकी 11 वर्षीय बालिकालाई लामो समय यता पटक पटक जबरजस्तीकरण गर्ने गरेको खुलासा भएको इलाका प्रहरी निरीक्षक प्रवक्ता तथा सूचना अधिकारी सञ्जीव बुगटीले बताए। बालिकाले दिएको बयानअनुसार नेपालले पछिल्लो पटक गत फागुन अन्तिमतिर पनि जबरजस्ती करणी गरेको पाइएको सूचना अधिकारी सञ्जीव बुगटीले जानकारी दिए। 11 वर्षकै बालिकालाई जबरजस्ती गर्ने चालाचुली गाउँपालिका 6 का 51 वर्षीय यामबहादुर विश्वकर्मा पनि प्रहरीले पक्राउ गरेको छ। चैत्र 16मा घरबाट सामान किन्न पसल गएकी बालिकालाई जबरजस्ती करणी गरेको भन्दै विश्वकर्मा विरुद्ध जारी परेपछि उनलाई पक्राउ गरेको छ। बुगटीले बताए, पक्राउ दुवै आरोपीलाई मंगलबार जबरजस्ती करणीको मुद्दामा जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान सुरु गरिएको प्रहरीको भनाइरहेको छ।